नमस्कार दर्शकवृन्द, म बुद्धि चामलिङ राई, म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि अहिले उदयपुर जिल्लाको 8वटा स्थानीय तहमध्ये सबैभन्दा विकट ताप्ली गाउँपालिकाको वार्ड नम्बर 3 यो इनामेमा आइपुग्छु र यो इनामेमा विकट एरियामा पनि आएर एकजना कर्मचारी, निजामती कर्मचारी जो हुनुहुन्छ कल्पना श्रेष्ठजी हुनुहुन्छ। उहाँ अहिले इनामे वडाको ताप्ली गाउँपालिका वडा नम्बर 3 इनामेको चाहिँ वडा सचिवको रूपमा जिम्मेवारी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आज हामीले यो विषय उठान गरिरहेका छौँ कि यो समाजमा अहिले महिलाहरूले पनि नेतृत्व विगतमा जाँदैछन्, उहाँहरूले काम गर्दैछ र यो समाजलाई प्रेरणादायी भूमिका चाहिँ महिलाहरूले गरिराख्नु भएको छ र अन्य पुस्ताहरू पनि आउँदैछन्। त्यसमा तपाईँ एउटा वडा सचिव, उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको एक्लो महिला सचिव पनि हुनुहुन्छ। 5वटा वडा छ, त्यसमा तपाईँ पहिलो महिला सचिव हुनुहुन्छ। त्यो भएको हुनाले पनि तपाईँसँग मैले कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूसँग मैले जान्न चाहेको अहिले यो वडा सचिव पाउँदाखेरि हामीलाई पनि गर्व लागेको छ एउटा कार्यालय प्रमुखको रूपमा चाहिँ महिला पाउँदाखेरि। यहाँको मैले जन्मस्थान र बुवा आमातिर म जान्न चाहन्छु, यहाँको बारेमा त्यो जान्न चाहन्छु।
मेरो घर चाहिँ जिल्ला सिन्धुली, मेरो घर चाहिँ सिन्धुली जिल्ला कमलमाई नगरपालिका 1 मा पर्छ।
यतै फर्केर। हजुर, यहाँको बुवा आमाको नाम?
मेरो बुबाको नाम दिलबहादुर श्रेष्ठ, आमाको नाम राधा श्रेष्ठ।
राधा श्रेष्ठ। यहाँ कति सालमा जन्मिनु भयो?
म 2055 सालमा।
55 सालमा जन्मिनुभयो।
हजुर।
यहाँको बुवा आमा पनि निजामतीमा हुन्थ्यो?
होइन, मेरो बुबा आमा चाहिँ टोटल्ली उयो किसान हुनुहुन्छ।
किसानी गर्नुहुन्थ्यो।
हजुर।
ओहो, यहाँहरू कतिजना छोराछोरी?
हामी चाहिँ 5जना छोराछोरीमा म पहिलो हो।
ए, पहिलो छोरी तपाईँ।
हजुर। अनि हामी 4जना दिदीबहिनी, 1जना सानो भाइ।
भाइ बहिनीहरूलाई पनि सम्झिनु त, अब यो इन्टरभ्यू लिइराख्दाखेरि अब दिदीले त हाम्रो नामै बिर्सिनु भन्न सक्दा बहिनीहरू पनि कुन कुन सेक्टरमा हुन्छ?
हजुर। हजुर। मेरो बहिनीहरू चाहिँ अहिले सबैजना नै पढ्दै हो।
पढ्दै हुन्छ।
हजुर।
माइली बहिनीको नाम?
माइली बहिनी समिता श्रेष्ठ, उसले चाहिँ मास्टर सकाएर अहिले थेसिस गर्दैछ।
ए
अनि साइली कविता श्रेष्ठ, ऊ पनि ब्याचलर पढ्दैछ। सविता श्रेष्ठ, ऊ पनि ब्याचलर पढ्दैछ।
सबै ब्याचलर उच्च शिक्षा गर्नुभएको। अनि
भाइ चाहिँ सौगात श्रेष्ठ।
सौगात श्रेष्ठ
हजुर, ऊ चाहिँ अहिले प्राविधिक लाइनमा सिभिल इन्जिनियर 11मा पढ्दैछ।
पढ्नुहुन्छ। यहाँको शिक्षा दीक्षा अब होइन, आधारभूत तहको, माध्यमिक तहको, क्याम्पस लेभलको को कुन स्कुलमा पढ्नु भएको छ अलिकति भनिदिनु न।
मैले 1देखि 12सम्मै गाउँको स्कुलमै पढेको।
नाम?
श्री शङ्करेश्वर माध्यमिक विद्यालय मरिन जखनी भन्ने छ।
सिन्धुलीको।
हजुर, सिन्धुलीको गाउँमै हो।
हजुर हजुर
त्यसपछि चाहिँ ब्याचलर चाहिँ मैले गौमती माध्यमिक गौमती क्याम्पसमा पढेको, माडी बजारमा।
हजुर हजुर,
मैले ब्याचलरसम्म मात्र गरेँ।
ब्याचलर्स कम्प्लिट गर्नुभएको छ।
हजुर हजुर
यहाँ चाहिँ विद्यालय तहमा पढ्दाखेरि चाहिँ त्यो कक्षामा हुन्छ नि त, विद्यार्थीहरू सङ्ख्या हुन्छ, त्यसमा फर्स्ट सेकेन्ड पनि हुन्छ।
हजुर
अहिले त अलिकति यो जिपिए सिस्टमले गर्दा त्यो आएर न त पहिले धेरै भ्यालु हुन्थ्यो कि हाम्रो पालामा चाहिँ।
हजुर।
त्यो कक्षामा चाहिँ कतिजना विद्यार्थी हुन्थ्यो 1देखि 12सम्म पढ्दाखेरि? त्यसमा तपाईँ पोजिसन चाहिँ कुनमा?
मेरो ठ्याक्कै त पोजिसन, म त्यति धेरै ट्यालेन्ट विद्यार्थी पनि होइन, जस टप 5 भित्रै पढ्ने विद्यार्थी हो।
तपाईँ त्यो 12सम्मै चल्यो।
हजुर। 12सम्मै चल्यो।
तपाईँको साथीहरू फर्स्ट सेकेन्डहरू सम्झिनु पर्दा को को हुन्थ्यो?
अहिले ठ्याक्कै 10 क्लासमा पुग्दाखेरि चाहिँ सृजना मगर हुनुहुन्थ्यो फर्स्ट, सेकेन्ड प्रकाश देवकोटा, थर्डमा जगत बमजन हुनुहुन्छ जस्तो लाग्छ, जगत नै हो। अनि फोर्थमा सचिन थियो, त्यसपछि फिफ्थमा गयो।
ए तपाईँ पहिले, फेरि तपाईँ पहिले त्यो चौथो होइन, थर्ड सेकेन्डमा जम्प गर्नै नसक्ने, के अरे भेडा कम्पिटिसन हुने होइन।
हजुर। होइन, त्यस्तो भन्दा पनि यस्तो भयो के अरे 7 8तिर चाहिँ थर्ड फोर्थ हुन्थेँ, अनि 10मा आएपछि फिफ्थ भएँ।
ए
10मा आएपछि मेरो पढाइको अलिकति अरूले साथीले मेहनत गर्नुमै कम भयो।
यो कतिजना चाहिँ त्यो विद्यार्थी हुन्थ्यो क्लासमा?
क्लासमा ठ्याक्कै हाम्रो कति होइन, जस 80-90 त्यस्तो हुन्थ्यो।
40 त्यत्रो हुन्थ्यो विद्यार्थी। बाफ्रे, भने धेरै ठुलो ठुलो विद्यालय।
हजुर।
विद्यालय तहमा पढ्दाखेरि तपाईँको झुकाव चाहिँ होइन, इन्ट्रेस्ट चाहिँ कतातिर? खेलकुदमा, अब साङ्गीतिक रूपमा? अहिले त निजामतीमा आउनुभयो, त्यतिखेर अलिकति होइन यो हाजिर जवाब वक्तृत्व कला केतिर चाहिँ अलिकति लगाव थियो?
त्यस्तो खासै लगाव भन्ने चाहिँ म खेलकुदहरूमा चाहिँ सबैभन्दा म सानो हुन्थेँ क्लासमा। अनि त्यही भएर चाहिँ खेलकुदमा चाहिँ मलाई साथीहरूले खेलाउनु हुन्थ्यो कि, अब म सानो नि त। अनि त्यसपछि म त्यस खेलकुदमा त खासै थिएन। त्यसो वक्तृत्व कला भन्दा पनि यो हाजिर जवाफहरूमा चाहिँ अलिअलि हुन्थेँ, वक्तृत्व कलाहरू
कति सालमा यहाँको एसएलसी?
मेरो
एसई होला कि एसएलसी नै हो?
एसएलसी नै थियो हजुर।
कति 72 हो?
अलि अगाडि हो, 69। हजुर, म अलिक चाँडै नै एसएलसी दिएको थिएँ।
69मा हो। अब घरको ठुली छोरी होइन, 4 बहिनी अनि 1 भाइ।
हजुर।
आफ्टर एसएलसी तपाईँलाई के पढ्नुभयो यहाँले?
मैले म्यानेजमेन्ट।
म्यानेजमेन्ट गर्नुभयो। कसको सुझाव थियो, बुवा मम्मीको या कसैले दाजुभाइको? त अब दाजुभाइ गाउँको छेउछेउमा त कसले म्यानेजमेन्ट पढ्नुपर्छ भनेपछि तपाईँलाई लाग्थ्यो कि
त्यस्तो त्यो एसएलसी दिएको बेलामा त्यो खासै उयो थिएन क्या, यो पढ्नुपर्छ भन्ने नै थिएन। म त्यतिकै हजुर गाउँमा भर्खरै म्यानेजमेन्ट गएको थियो।
म्यानेजमेन्ट पढ्नुभयो भनेपछि ब्याचलर्स पनि तपाईँको म्यानेजमेन्ट हो, बिबिएस गर्दा 4 इयर्स है, 4 वर्ष।
हजुर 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 बिबिएस 4 वर्ष बिबिएस।
फेरि ब्याचलर्स गरेको बिबिएस पढेको मान्छे त यता होइन ब्याङ्कतिर जानुपर्ने, तपाईँ चाहिँ यता आउनुभयो।
हजुर हजुर।
ल ठिक छ, त्यो कुरामा आउँछु। लाग्थ्यो कि तपाईँलाई सानो छँदाखेरि यहाँको बुवा आमाले चाहिँ यस्तो बन्नुपर्छ छोरी, यस्तो पर्छ भनेर के भन्नुहुन्थ्यो?
होइन, मेरो बाबा चाहिँ खालि पनि भन्नुहुन्थ्यो के अरे निजामती अथवा सरकारी सेवामै हुनुपर्छ भन्नुहुन्थ्यो क्या सानोदेखि।
अँ अँ
मेरो मम्मीले पढ्नु भएको छैन, त्यही माथि गाउँको हो नि त उहाँ। अनि फेरि 4जना छोरीहरू हुँदा उहाँले छोरी छोरी हुँदाको दुःख भोग्नु भएको छ क्या उहाँले।
अहिले त छोराभन्दा छोरीको धेरै महत्त्व छ। हामी म चाहिँ त्यो मात्र मेरो पनि छोरी छ एकजना होइन, त्यसो भएकोले तपाईँले अनि मम्मीको पनि चाहना चाहिँ छोरा जागिर थियो।
अँ अँ त्यसो हुँदा मम्मीले भन्नुहुन्छ जसरी भए पनि जागिर खानुपर्छ, मैले जस्तो दुःख चाहिँ नआओस् होइन। म त्यही माथि नपढेको मान्छे गाउँमा, अनि त्यसपछि फेरि छोरी छोरी जन्मिँदाखेरि म आफ्नै पीडा हुन्थ्यो क्या।
त्यसो भए तपाईँले गर्नुभयो ठिक छ।
अनि
अब +2 गर्नुभयो, सरकारी जागिर चाहिँ एसईई आउन अगाडि नै बुवा मम्मीको चाहना, तपाईँको पनि इच्छा, त्यतिर तपाईँको बुवा आमाको पनि चाहना, तपाईँको पनि झुकाव त्यति भयो।
हजुर होइन, उहाँहरूले नै भन्नु हुँदा हुँदा पनि मम्मीले नै बुवाले भन्नुहुन्छ सरकारी जागिर खानुपर्छ, सरकारी जागिर खानुपर्छ भन्दा भन्दा मेरो त्यो आफै भएको हो कि मलाई चाहिँ खासै त्यो
त्यो निजामतीतिर चाहना चाहिँ कहिलेदेखि तपाईँलाई लाग्यो? आफ्टर एसएलसी, आफ्टर +2?
प्लस टूभन्दा प्लस टूसम्म त थिएन।
त्यता खालि झुकाव थिएन, जब +2 गर्नुभयो
ब्याचलर पढ्दै पढ्दा साथीहरूले इक्जाम दिने त्यस्तो भन्नुहुन्थ्यो कि निजामती। त्यसपछि त्यसोमा एक दुईचोटि ब्याचलरमा त्यतिकै साथीकै लैलोमा गएँ इक्जाम दिनलाई। अनि जब यसै ब्याचलर सकाएपछि चाहिँ मैले पढ्नुपर्छ भन्ने भयो निजामती। अनि
ए भनेपछि तपाईँ ब्याचलर्स पढ्दा पढ्दै बिबिएस पढ्दा पढ्दै पनि निजामतीहरू दिनुभयो।
एक दुईचोटि त साथीको लैलोमा ठ्याक्कै याद चाहिँ भएन, त्यो
पहिलोचोटि कति सालमा दिनुभएको थियो? के दिनुभएको थियो पहिलो चाहिँ? खर्दा।
खरिदारकै दिएँ होला, खरिदारकै दिएँ। साथीको लैलोमा इक्जाम दिन जानुपर्छ ल जाउँ न त फर्म।
त्यो साथी एउटा नाम दिनु जसले तपाईँलाई जसले निजामती सेवामा प्रवेश गर्न प्रेरणा दियो नि त, उसले जाउँ भनेर तपाईँले पनि जानु मन आँट गर्नुभयो।
हजुर
आफ्नो इच्छा छ नि त, लु है गर्नुपर्छ भन्ने साथी, त्यो साथी अहिले निजामती हुनुहुन्छ,
हजुर निजामती तयारीमै हुनुहुन्छ उहाँ।
अझै नाम निकाल्नु भएको छैन।
हजुर
तपाईँ लक्की हुँदैछ है, त्यस बारेमा म खुसी छु। अब तपाईँलाई त्यो निजामती सेक्टरमा लागिरहँदाखेरि चाहिँ तपाईँको जुन अघि फर्स्ट सेकेन्ड थर्डको नाम लिनु पनि एसएलसीमा गर्दाखेरि तपाईँ कुन पोजिसन, कुन एसएलसी कुन पोजिसन आएको थियो?
हजुर हजुर
जिपे थियो कि एसएलसीको डिभिजन थियो?
डिभिजनै थियो, सेकेन्ड डिभिजन।
के थियो? सेकेन्ड डिभिजन आएको थियो। म पनि सेकेन्ड डिभिजनवाला विद्यार्थी हो।
हजुर
ठिक छ। तपाईँको साथीहरू कता अहिले निजामतीमा हुन्छ कि फर्स्ट सेकेन्ड थर्ड भयो साथीहरू?
फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुनै पनि निजामतीमा हुनुहुन्न।
तपाईँ एक फिफ्थ भएर पनि क्लासमा फिफ्थ भएर पनि अहिले फर्स्ट हुनुभएको छ।
हजुर
तपाईँ निजामती उहाँको इन्ट्रेस्ट पनि नहुन सक्छ होइन, तर हुन्छ होला।
हजुर होइन, आफ्नो इन्ट्रेस्टको कुरा हो।
ब्याचलर्स गरेपछि क्लास पनि लिनुभयो निजामतीको?
ब्याचलर गरेपछि त्यो आफै प्राइभेट सेक्टरमा काम गर्दै अनि त्यसपछि अलिअलि दिएँ, त्यसपछि भएन भन्ने भएर काम छोडेर प्राइभेट सेक्टर काम छोडेर निजामती तयारी गर्नलाई घुस्नु पऱ्यो।
ए तपाईँ यो अहिले जुन अहिले स्थानीय तहको प्रदेशको सहायक चौथोमा हुन्छ, सहायक चौथोमा अहिले वडा सचिवको रूपमा जिम्मेवारी वहन गर्नुभएको छ।
हजुर हजुर
यो आउनुभन्दा अगाडि पनि केही निजी सेक्टरमा जब गर्नुभयो?
म एउटा त्यो कोल्ड स्टोरको एकाउन्टेन्ट।
एकाउन्टेन्ट है, म्यानेजमेन्ट पढेको त्यो काम जागवाला कति वर्ष गर्नुभयो?
हजुर हजुर मैले गरेँ, थुप्रै वर्ष गरेँ त्यहाँनिर।
कति वर्ष भन्नु मिल्छ?
ठ्याक्कै मलाई वर्ष थाहा छैन, मैले ब्याचलर पढ्ने बेलादेखि नै गरेँ।
गर्नुभयो है, भनेपछि 4 वर्ष जति भयो होला।
हजुर अँ
त्यसले पनि तपाईँको पढाइमा घर परिवार चलाउन ठुलो प्रमोट गर्यो।
घर हजुर घर परिवार भन्दा पनि मैले मेरो लागि चाहिँ खर्च जुटाउँथेँ।
हजुर बुझ्छ।
हजुर
त्यो कोल्ड स्टोरको पनि हामी उहाँलाई पनि धन्यवाद दियौँ। तपाईँले जसले यहाँबाट उहाँले सम्झिराख्नुहुन्छ र कहिलेकाहीँ भेट्नुहुन्छ होला, नजिकै थियो होला घरबाट, हामी त्यो पनि धन्यवाद दिन्छौँ।
हजुर उहाँले हजुर हजुर हजुर
तपाईँले कतिचोटिमा यो नाम निकाल्नुभयो?
कतिचोटि
कतिपटक इक्जाम दिँदाखेरि
मैले दिएँ, धेरैचोटि नै दिएँ इक्जाम।
कस्तो हुँदो रहेछ यो पहिलोचोटि दिँदा कस्तो अनुभव हुँदो रहेछ?
पहिलोचोटि दिँदा
म्यानेजमेन्ट पढेको त अलिकति म्याथहरू हुन्छ, मैले पनि दिएको छु, मैले पनि 8-9 चोटि दिएको अफिसर, तर नाम मात्रै ननिक्लेको।
हजुर हजुर
अब त्यो म्याथ साइन्स सोध्दो रहेछ होइन, तपाईँ अलिक इजी नै थियो होला है?
इजी भन्दा पनि अब फर्स्ट पेपरमा चाहिँ अब ठिक हुन्छ, अनि त्यसपछि टाइम पनि थोरै हुन्छ, त्यहाँमा सुरु जाँदा क्वेसनै पढ्न भ्याइँदैन रहेछ।
ठिक हुन्छ, एक्सपिरियन्स पनि हुँदैन।
अनि पछि पछि चाहिँ अब तयारी गर्दै जाँदा चाहिँ ठिक भयो।
ए भनेपछि कुनै क्लास लिनु भएन तपाईँले?
मैले क्लास लिएँ होइन, सुरुमा चाहिँ मैले सेल्फ स्टडी गरेँ, ल भएन भनेर मैले क्लासै लिएँ।
सेल्फ स्टडी है? ए पछाडि क्लास लिनु।
हजुर हजुर
कति सालको यहाँको नियुक्ति?
भर्खरै हो 2081 80 साल चैत 23 गते म यहाँ हाजिर हुन आएँ।
कति? 80 चैत 23देखि यहीँ हुन्छ फर्स्ट पोस्टिङ यहाँ।
हजुर हजुर, यहीँ हो।
एउटा सिन्धुली भनेको त अलिकति तराई पनि पऱ्यो के अरे होइन, तपाईँको जन्मस्थल तराई नै हो नि,
सिन्धुली त यही भित्री मधेसै हो हुन चाहिँ, तर हाम्रो मेरो चाहिँ फाटे हो,
भित्री मधेस हो, तर फाटै हो नि त तपाईँको होइन। निजामतीको यो अन्तिम तपाईँले नाम निकाल्दा सायद 14 निकाल्दा प्रदेशको नाम निकाल्दा चाहिँ परीक्षा कहाँ थियो?
विराटनगर।
विराटनगर दिनुभयो। तपाईँले चैत 80 चैत भन्नुभयो होइन नियुक्ति,
80 चैत नियुक्ति यहाँ हाजिर हुन आएको चाहिँ 23 गते हो,
नाम निक्लेको चाहिँ कहिले?
चैतमै हो। तर ठ्याक्कै
त्यही त नाम निक्ल्यो। तपाईँ परीक्षा दिएर आउँदै गर्दाखेरि विराटनगरमा इक्जाम दिनुभयो होइन, नाम निक्लिन्छ भन्ने कन्फिडेन्ट थियो?
फर्स्ट पेपर दिएर आउँदा चाहिँ थियो, कन्फिडेन्ट नै थियो फर्स्ट पेपर दिएर चाहिँ।
सेकेन्ड पेपर
अनि सेकेन्ड पेपर दिएर आउने बेलामा चाहिँ हुन नि सक्छ भन्ने चाहिँ आश चाहिँ थियो मनमा, तर ठ्याक्कै हुन्छ भन्ने चाहिँ थिएन।
बुवा मम्मी अहिले सबै सन्चै हुन्छ।
हजुर, सन्चै हुन्छ।
त्यो रिजल्ट आउँदै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
रिजल्ट आउने बेला म
कसरी सूचना पाउनुभयो रिजल्ट तपाईँको नाम निक्लेको? सामाजिक सञ्जालबाटै पाउनुभयो होला,
रिजल्ट आउने बेला सामाजिक सञ्जाल भन्दा पनि म चाहिँ बजारमै बस्छु। हाम्रो चाहिँ बजारबाट हजुर हजुर, नगरपालिका एउटै भए पनि हाम्रो चाहिँ अलिक पश्चिम साइड पर्ने भएर आधी घन्टा
कमलामाई बजारमा? त्यहाँबाटै कति किलोमिटर पश्चिम कमलामाई नगरपालिकादेखि, कमलामाई बजारदेखि आधी कति घन्टा?
ठ्याक्कै कति किलोमिटर थाहा छैन, जस्तो आधी घन्टा चाहिँ बाइकमा।
आधी घन्टा गाडीमा, आधी घन्टामा बस्नुहुन्थ्यो।
हजुर,
कसरी सूचना पाउनुभयो त्यो नाम निक्लेको?
ठ्याक्कै म चाहिँ घर मोबाइल सोबाइल हेरेको थिएन, त्यतिकै बाहिर आएर बसिरहेको थिएँ। अनि ठ्याक्कै घरबाट हजुर त्यो 16 गते जस्तो लाग्छ ठ्याक्कै, अनि ठ्याक्कै थाहा भएन, 16 गते नै हुनुपर्छ।
चैतको महिना, 80 चैतमा।
अनि के शुक्रबारको दिन हो कि के दिन थियो, काममा नि गइरहेको थिएँ। काम चाहिँ धेरै गर्दैन थिएँ, पार्ट टाइम मात्रै गर्थेँ त्यो बेलामा चाहिँ।
ए त्यो त्यही कोल्ड स्टोरै हो कि अर्को फेरि त्यसमै?
त्यहीमै मैले कुरै ट्युसन पढ्न गएँ, ट्युसन पढेर आएँ।
आमामा हेर्नु।
अनि त्यसपछि त्यतिकै बसिरहेको थिएँ, उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो पार्ट टाइम भए पनि गरिदिनु न भन्नुभयो। अनि त्यसपछि पार्ट टाइम जबबाट आएको थिएँ, आएर बसिरहेको थिएँ, ठ्याक्कै फोन आयो, बहिनीले फोन गर्यो, माइली बहिनीले, तेरो त नाम आयो नि दिदी बहिनी।
कसले फोन गर्नुभएको थियो? तपाईँको बहिनी? कुन बहिनी? अहिले के भन्नुभयो? फाइनल? फाइनल मतलब सेकेन्ड पेपरको पनि नाम कि इन्टरभ्यूको पनि अन्तिम आयो नाम?
इन्टरभ्यू हजुर, इन्टरभ्यूकोमा चाहिँ ठ्याक्कै फोन आएन, ल तेरो नाम आएछ नि, ल हेर त भन्यो नि। होइन होला जस्तो अलिकति फिल भयो। अनि हो हेरेँ, अनि मोबाइलमा हेरेँ, फोटो स्क्रिनसट गरेर मोबाइलमा पठाएको छ। अनि हेरेँ, ल मेरो नाम आएछ।
ए कहाँ हुन्थ्यो बहिनी? कहाँ हुन्थ्यो त्यतिखेर?
बहिनी काठमाडौँ बस्छ।
काठमाडौँ दिनुभयो। अनि त्यो कुरा कसलाई सुनाउनु भयो तपाईँले फर्स्ट?
मैले सुरुमा चाहिँ घरमै सुनाएँ, मैले बाबालाई सुनाएँ, फोन गरेर मम्मी बाबा सँगै हुनुहुन्थ्यो।
मम्मी कि बाबालाई? के भन्नुभयो बाबाले?
मम्मी त धेरै खुसी हुनुभयो, बाबा पनि खुसी हुनुभयो। खुसी हुँदाखेरि चाहिँ मम्मीहरू पनि आँसु झार्नुभयो भन्नुहुन्थ्यो धेरै नै।
त्यो खुसीको आँसु है। ठिक छ।
खुसीको आँसु।
त्यो 2080 80को कुरा थियो होइन।
मभन्दा पनि धेरै मेरो मम्मी बाबा खुसी हुनुभयो। हजुर हजुर,
अब जागिर त नाम निक्ल्यो, कहाँ पठाउनु थाहा थियो कि परदेशमै हुन्छ भन्ने कुरा?
होइन होइन, यो ठ्याक्कै थाहा थियो, ताप्ली गाउपालिका हुन्छ।
ए म त यसकै लागि खुट्टा खोला थियो।
हजुर, होइन यहाँ पोस्टिङ भनेर आएको थियो।
होइन होइन, त्यो नाम निक्लेर त पोस्टिङ छ भनेर आएको थियो।
हजुर,
अब अलिकति सदरमुकाम बसेको यो अन्त विकट हो नि त, निकै विकट छ। यसरी यो ठाउँमा कस्तोमा जान्छ भनेर थाहा थिएन नि तपाईँलाई पहिले, यसको भूगोल त थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
त्यो जाँदै गर्दाखेरि कस्तो मनमा अनुभूति भएको? नाम त निक्ल्यो जागिर त।
आउने बेलामा, आउँदै गर्दा भन्नुभयो, आउँदै गर्दा चाहिँ म एक्लै चाहिँ होइन, मेरो बाबा पनि आउनुभएको थियो सँगै साथी।
अह अह ए पुऱ्याउन आउनु भएको हो।
हजुर, अनि आउँदै गरेँ, आउँदाखेरि यता हामी अन्त के भन्छ त्यहाँ चाहिँ कटारीबाट यता घुर्मी जाने बाटो हुँदै रूपाटार, बेतिनी हुँदै आएँ।
गुर्मी ए इनामे ए बेतनी, बेतनी रूपाटार।
रूपाटार आएँ, जति माथि आउँछु झन् डाँडा डाँडा देख्छु नि त, ल म त कहाँ पुगेछु भन्ने भयो। अनि रूपाटार आएँ, रूपाटार आएर हामीले त्यहाँनिर कुरा सुन्नु भयो। अनि त्यसपछि त्यहाँनिर नियुक्ति लिएर यता इनामे आएँ, झन् माथि आउँछु जस्तो लाग्छ क्या, झन् माथि आउँछु आएर यहाँ आएँ, यहाँ आएर हाजिर सक्नु भयो, यता फर्किनु भयो।
आज गर्नु अहिले काम सेवा गर्नु, अहिले काम सुरु गर्नु भएको पनि लगभग होइन 8-9 महिना भइसक्यो, 9 महिना भइसक्यो।
हजुर,
निजामती सेवामा एउटा वडा सचिवले होइन के के जिम्मेवार काम गर्नुपर्छ वडा कार्यालयमा? एउटा कार्यालय प्रमुख हुन्छ, तपाईँको मातहतको अघि कर्मचारी भन्नु त, तपाईँ मुनि कतिजना स्टाफ हुन्छ?
हामी चाहिँ
तपाईँ कल्पना श्रेष्ठ होइन वडा सचिव हाल्नु, तपाईँ मुनि कतिजना कर्मचारी हुन्छ?
यहाँ वडामा 4 जना छौँ अहिले। एउटा सुदन कुमार ओली हुनुहुन्छ, उहाँ चाहिँ कृषि प्राविधिक हुनुहुन्छ।
नाम भन्नु त। कृषि बारी
भेटनरी प्राविधिक केदारराज भानु हुनुहुन्छ, अनि एउटा मेरो सहयोगी हुनुहुन्छ शम्भु महादेव।
के माली, माली हुन्छ, उहाँलाई म पनि चिन्छु, उहाँलाई पनि चिन्छ। चारजनाको कमान्डिङ गरेर बस्नुपर्छ। त्यसरी वडा अध्यक्षसँग समन्वय गर्नुभयो, वडा सदस्यहरूसँग समन्वय काम गर्नुपर्छ। काम भनेको चाहिँ के के हुँदो रहेछ वडा सचिवको?
वडा सचिवको सबैभन्दा बढी उयो मेन भनेको चाहिँ पञ्जीकरण सम्बन्धी हो, भर्ना दर्ताहरू भयो, त्यसपछि
अलिक ठुलो बोल्नु त्यस पछाडि
पञ्जीकरण सम्बन्धी भयो। अनि त्यसपछि त्यो बजेटभन्दा पनि अरू सिफारिस हामीले लेख्ने हो, साइन वडा अध्यक्षज्यूले गर्नुहुन्छ।
बजेटहरू आउँछ होला होइन? हजुर,
बजेट भन्दा पनि वडा अध्यक्षज्यूमा चाहिँ वडा अध्यक्षज्यूहरू सबै लगभग लगभग वडाको सबै जस्तै नै हो।
सम्झेर काम गर्नु पऱ्यो।
हजुर,
अब अहिले पछिल्लो समय मान्छेहरूलाई देशमा बस्न मन छैन होइन, युवाहरू त पढेर बस्नु मन छैन। तपाईँ सामुदायिक विद्यालय पढ्नु भएको होला, हो, अझ निजी विद्यालय पढ्ने विद्यार्थी त बाहिर जानै खोज्छन् होइन।
हजुर, म हजुर
तपाईँलाई त पहिलो कुरा त भन्नुभयो बुवा आमाकै पनि होइन, उहाँको उद्देश्य पुरा गरिदिनु भएको छ, एकदम खुसी हुनुपर्छ।
हजुर
पहिलो महिनाको तलब आयो नि है, कति आउँदो रहेछ अहिले वडा सहयोगको?
हजुर।
34,000
अहिले 32 भन्नुहुन्छ हजुर, 32,000 कि।
32,000। सम्झना छ नि त्यो पहिलो तलब के गर्नुभएको थियो? अब उताको त छोडिदिउँ, उता निजीतिर त सरकारी तलब चाहिँ के गर्नुभयो?
हजुर।
आमालाई दिनुभयो?
सरकारी आमालाई भन्दा पनि मैले नै यहाँनिर आउँदा खर्च भएको थियो त्यो।
ए मेन्टेन गर्नु पऱ्यो त्यो गर्नु न त कसैको फर्स्ट स्यालेरी त हुन्छ नि त, तर तपाईँले त्योभन्दा अगाडि पनि जागिर खाइसक्नु भएको थियो नि त, त्यो अलिक अलिक भ्यालु कम होला।
हजुर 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 हजुर।
तर कसैको चाहिँ भ्यालु चाहिँ के हुन्छ भने त्यो फर्स्ट पाएपछि बाबालाई कि आमालाई त्यो केही किनिदिने पनि हुन्छ कि। मैले अहिले म धेरै इन्टरभ्यू लिँदाखेरि त्यो कुरा हुन्छ।
अँ हजुर, त्यस्तो चाहिँ भएन मेरो चाहिँ।
ठिक छ, ठिक छ। यो निजामती क्षेत्रमा आउनको लागि तपाईँ एउटा महिला पनि होइन, एउटा आदिवासी जनजाति कोटा पनि होला होइन, एकछिन नानीलाई समय न कतिको असर के अरे कठिन छ त यो यात्रा?
हजुर हजुर। कठिन त कठिनै छ।
धेरै मिहिनेत गर्नुपर्छ, धेरै पढ्नु पर्छ
हजुर, मेहनत त गर्नै पर्छ। कम मेहनत अलिअलि पढ्छु, गर्छु, सेवा गर्छु, खान्छु भनेर चाहिँ हुँदैन, लगाव चाहिँ हुनैपर्छ।
भनेर भएन। अब तपाईँले एउटा प्रेरणादायकको स्रोत पनि तपाईँ महिला भएर पनि होइन, महिला पुरुष त बराबरी हो, अझ तपाईँ महिला भएर पनि एउटा कार्यालय सञ्चालन भएको छ र हामीले जहाँ जहाँ हेरेछौँ, जहाँ जहाँ बोलेका छौँ, महिलाहरूले सञ्चालन गरेको कार्यालयहरूमा सुशासन छ, समृद्धि छ, भ्रष्टाचार छैन होइन, त्यो कार्यालय व्यवस्थित छ, हामीले देखेको, हामीले इन्टरभ्यूमा अनि त्यो पनि हामीले पाएका छौँ। र यो लिम्चुबुङ यो ताप्ली गाउँपालिकाको वडा 3 को वडा कार्यालयमा अहिले तपाईँ 8-9 महिना बस्नुभयो, यसको समस्याहरू चाहिँ के रहेछ? अलिक जटिल जोखिमको कुरा भौगोलिक रूपमा एउटा अप्ठ्यारो छँदैछ, आउजाउ गर्न अप्ठ्यारो छँदैछ,
हजुर, भूगोल चाहिँ धेरै समस्या छ। हजुर
जनतालाई सेवा दिने कुरा पनि अब लागिराख्नु छ, यहीँ बसेर काम गरिराख्नु छ कि बाहेक चाहिँ अरू भन्ने कुरा चाहिँ अब एउटा महिला वडा सचिव भएको हुनाले पनि सवारी साधन दिन्छ होइन वडा सचिवलाई कि के छ?
हजुर। अहिले छैन।
होइन, अरूलाई त दिन्छ होइन, अरू वडाहरूलाई
यो वडामा, यो ताप्ली गाउँपालिकामा चाहिँ छैन, छैन रहेछ अहिले वडा सचिवहरूलाई चाहिँ।
कसैले दिएको छैन तर दिनु चाहिँ पर्ने होला होइन, आउजाउ गर्न त कठिन हुन्छ होइन, त्यो दिनुपर्ने छ।
हजुर।
हामी कार्यक्रमको अन्त्य अन्त्य चाहिँ यहाँसँग रमाइलो कुराकानी गरेको छौँ। आफू नियामतीमा लागेपछि घरको मूल के लागेपछि अरूलाई पनि त्यो अलिकति के हुँदो रहेछ भने गर्नुपर्छ भनेको जिम्मेवारी बढ्दो रहेछ। बहिनीहरूको इन्ट्रेस्ट चाहिँ के छ?
मेरो बहिनी, माइली बहिनी चाहिँ लोकसेवामै तयारी गरिरहेको छ। हजुर हजुर, मजाले तयारी गरेको छ काठमाडौँ बसेर।
तयारी गर्नुभएको छ,
अनि अरू हजुर हजुर।
चाँडै नाम निक्लोस्, शुभकामना दिउँ हामी है। ती बाहेक अन्य
अन्य त अब पढ्दैछ, भर्खर ब्याचलर पढ्दैछ, ब्याचलर सकाओस्, प्लस टू सकाओस्, भाइ प्लस टू पढ्दैछ। अनि त्यसपछि सबै लगभगको सबैजना घरमा त्यस्तो वातावरण छ कि सबैले विदेश जाने भन्ने चाहिँ छैन हाम्रो।
छैन, मनमा देशकै सेवा गर्ने भनेको छ।
घरमा, ठ्याक्क घरमा चाहिँ फुपूकोतिर चाहिँ हुनुहुन्छ होइन, तर ठ्याक्कै हाम्रो घरमा चाहिँ छैन।
यो निजामती क्षेत्रमा महिलाहरूको सङ्ख्या बढाउनको लागि होइन, अनि उनीहरूलाई पनि यो क्षेत्रमा तान्नको लागि चाहिँ के गर्न सकिन्छ, के गर्नुपर्छ जस्तो लाग्छ? घर परिवारले प्रेरणा दिनुपर्छ, वातावरण सिर्जना गर्नुपर्छ कि विद्यार्थी आफै स्वयं पनि लाग्नु पर्ला?
त्योमा त विद्यार्थी पनि भन्दा पनि घर परिवार हो, त्यसपछि विद्यार्थी आफू पनि हो। अब आफ्नो इन्ट्रेस्टको विषय हो, अब हामीले जबरजस्ती भनेर पनि भएन होइन। अब त्यो त विद्यार्थी भन्दा पनि घर परिवार विद्यार्थी सबै अब ठ्याक्कै यही भन्न त सकिन्न।
ब्याचलर्स गर्नुभएको छ या त अफिसरको पनि क्यान्डिडेट हो, तपाईँ ग्रामीण भेगमा आएर काम गरिरहँदा चाहिँ पढ्ने वातावरण त पुग्दैन है,
हजुर। म अलिक कम चाहिँ हुन्छ, तर म तयारीमा चाहिँ छु।
तयारी गर्नुपर्छ। यहाँलाई एकदम बेस्ट अफ शुभकामना है, चाँडै अफिसरमा नाम निक्लन पाउन्। तपाईँ सुब्बा योभन्दा माथिल्लो हो नि सुब्बा होइन र, नासु, त्यसमा पनि नाम निक्लोस् हामी कामना गर्दछौँ।
हजुर हजुर हजुर
अन्त्यमा छौँ। अब यो महिलाहरूलाई होइन, अहिले यहाँ कुरा गरिहालेँ, महिला र पुरुष हुँदा महिलाले भन्छ हामी आधा आकाश नारी भन्छौँ होइन, हामी पुरुष जति काम गर्न सक्छौँ भन्छ, तर एउटा महिला सचिव भएर कार्यालयको सञ्चालन गर्दै गर्दा चाहिँ केही कठिन हुन्छ त्यस्तो महसुस गर्नुभएको छ? जस्तै सवारी साधनको कुरा गर्नुभयो, अरू वडामा अन्य पालिकाहरूमा त वडा सचिवलाई सवारी साधन दिएछ, अब पालिका जानु पऱ्यो होला होइन, आउनु पऱ्यो, अब गाउँतिर जानु पऱ्यो होला, विद्यालयतिर जानु पऱ्यो काम गर्न, त्यसमा चाहिँ कठिन छ के अरे,
हजुर हजुर हजुर। त्यो आवाजात गर्नलाई चाहिँ अब ठ्याक्कै यहाँनिर धेरै नै समस्या छ मलाई चाहिँ सवारी साधन छैन, अब कसलाई लिफ्ट माग्ने होइन, त्यो चाहिँ धेरै नै समस्या।
सवारी साधन पाउँदैन। हो फेरि लिफ्ट माग्दा पनि जोखिम, दुर्घटनाको पनि आउँछन्, डराएर हिँड्नुपर्ने हुन्छ है।
बाटो पनि त्यस्तै, बाटो पनि त्यस्तै छ, जता हिँड्दा पनि लिफ्टै मागेर हिँड्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिक धेरै समस्या छ। अब अरू समस्याहरू
त्यसमा जनप्रतिनिधिहरूले भूमिका खेल्नु पऱ्यो, सहयोग गर्नुपर्ने होइन कर्मचारीहरूलाई
सहयोग त सबैसँग लिइरहेको छु मैले, सकेसम्म चाहिँ लिइरहेको छु।
गर्नु पऱ्यो।
अब लिनै पर्यो, बाध्यतै छ, त्योभन्दा अप्सन नभएर।
नाम निक्लिँदा, सरकारी सेवामा नाम निक्लिँदा बुवा आमाको प्रतिक्रिया चाहिँ के थियो?
प्रतिक्रिया उहाँहरू धेरै नै खुसी हुनुभएको थियो, त्यही नै हो।
खुसी हुनुभयो, त्यसो भन्नुभयो।
हजुर।
ल ठिक छ, हामी अन्तिम चरणमा छौँ। अब यो विकट एरियामा बसेर सुरुमा त पोस्टिङै यहाँको लागि भनेर खुलिएको थियो, आउनु परिगयो।
हजुर।
तर सर भएर जाने कुरा चाहिँ कस्तो हुन्छ, म त यहाँ देखाएको छु यो ताप्ली गाउँपालिकामै 25 वर्षमा सञ्जय राई काम गरिराख्नु भएको छ एउटै वडामा, धेरै यता यता एक नम्बरको उखलेतिर पनि काम गरिरहेको छ। यो सरुवा हुने मनहरू चाहिँ कति हुँदो रहेछ, के के हुँदो रहेछ सुगममा जान? अब तपाईँ त पढे लेखेको पनि हुनुहुन्छ, अपग्रेड गर्नु पऱ्यो।
अब सबैले आफ्नो उयो हुन्छ नि त, आफ्नो इच्छा त हुन्छ सुगममै जाउँ भन्ने हुन्छ होइन। अब हामीले पनि 2 वर्षसम्म त सरुवा हुन मिलेन, त्यसपछि चाहिँ 2 वर्षपछि चाहिँ बल्ल सरुवा हुन्छ।
हो, सोच्नुपर्ने हुन्छ।
हजुर हजुर, सबैलाई आफ्नो पहिला आफू गरेर अरूलाई हेरिन्छ नि त।
त्यसको रहर त हुन्छ, तर पनि अब जनताले मन जितिसकेपछि जनता नजिक भएपछि फेरि जानु मन लाग्दैन। मैले धेरै शिक्षकहरू देखाएको छु नि, त्यो वर्षौँ वर्ष पढाए पनि उनीहरूलाई सर भएर जानु मन लाग्दैन।
त्यो हजुर
त्यो एकै ठाउँमा चाहिँ जहाँ मन होइन जनताको जितेको छ, मन टच भइन्छ नि त, त्यहाँदेखि जानु मन लाग्ने समस्या हुन्छ।
हजुर, त्यो म चाहिँ थोरै भएर होला, मलाई चाहिँ 2 वर्ष होस् अनि त्यसपछि सरुवा पनि होस् भन्ने चाहिँ छ।
चाहना छ, तर सेवा गरिरहेको छ, यहाँले मन जितिरहेको छ।
हजुर हजुर,
अन्तिममा यहाँलाई अब अपग्रेडको कुरा गरिहाल्नु, पढ्दै पनि हुनुहुन्छ, ती बाहेक यो नियमित सेवाको मलाई चाहिँ लाग्छ है, नेपालको शिक्षक र कर्मचारीको तलब चाहिँ कम भयो भन्ने जस्तो लाग्छ। यो हिँड्दो गर्दै खाँदै ठ्याक्कै हुन्छ, हुँदैन कि केही पनि
त्यस्तो भन्दा पनि अब हामी त्यतिमै खुसी हुन्छौँ भनेर आएपछि त्यस्तो।
खुसी चाहिँ हुन्छ है।
हजुर अँ,
मलाई चाहिँ लागेको शिक्षकको तलब चाहिँ एकदमै न्यूनै भएको, कर्मचारीको तलब पनि न्यूनै भएको, अब राज्यको पनि दिन नसक्ने क्षमता आफ्नै ठाउँमा होला है, त्यो भएको मापदण्डले
तर हामी त त्यही त्यो त्यसमै खुसी हुन्छ, हामी जनताको सेवा गर्छु भनेर आएपछि अब हामीले भनौँ
चाहिँ खुसी हुन्छ। वडाको जनप्रतिनिधिहरूले चाहिँ यहाँलाई कस्तो सहयोग गरिदिए चाहिँ सहज हुन्छ भने, जस्तै वडाका जनप्रतिनिधिहरू चाहिँ कति त होइन अब कानुनको कुरा नजानेको पनि हुनसक्छ, कसैले दबाई यो काम गर्नैपर्छ भन्ने पनि हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो वातावरण बनाइदियो भने सहज हुन्छ भन्ने लाग्छ?
जे होस् उहाँहरूले अब हामीले भनेको कुराहरू होइन, यस्तो हामीले चाहिँ अब कुनै कुराहरू समस्या।
नीति नियमको कुरा हुन्छ, कार्यविधिको कुरा हुन्छ, अब कर्मचारीहरूलाई त अब त्यसलाई फलो नगर्दाखेरि जागिर जाने कुरा पनि हुन्छ।
हजुर हजुर,
त्यसो भने तपाईँले चाहिँ वातावरण कस्तो बनाइदियो
यस्तो हुन्छ। अब उहाँहरूले नबुझ्नु भएको कुरा कमसेकम हामीले यसरी जाँदा ठिक हुन्छ, यो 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 कानुनमा यो छ भनेर भन्दाखेरि एटलिस्ट सहज तरिकाले बुझेर होइन, सेवाग्राहीलाई पनि त्यसरी सम्झाइदिनु भयो भने चाहिँ सहज हुन्छ।
सहज हुन्छ?
अँ,
तपाईँको सँगैको साथीभाइ अनि घर परिवार आफन्त नातागोताले चाहिँ तपाईँ यसरी एउटा वडा सचिव कार्यालय प्रमुख पनि भन्नुभएको छ, एउटा वडा सरकारको प्रमुख हो नि त तपाईँ त कर्मचारीको, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
सबैजना खुसी नै हुनुहुन्छ।
खुसी हुनुहुन्छ, अझ प्रगति गर्ने शुभकामना
हजुर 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 अँ, सबैजना खुसी नै हुनुहुन्छ। अनि घरबाट अहिले पनि भन्नुहुन्छ क्या, टाइम मिलाएर पढ्नु, टाइम मिलाएर पढ्नु चाहिँ भनिरहनु हुन्छ।
अझ बढ्नको लागि होइन।
हजुर अँ,
त्यो महत्त्वपूर्ण कुराकानी यहाँको प्रेरणादायी एउटा कुराकानी हामीले गऱ्यौँ, जसले गर्दाखेरि यो समाजमा रहेका महिलाहरूलाई चाहिँ यो निजामती क्षेत्रमा लाग्नलाई हौसला प्रेरणा दिन्छ र जिम्मेवारी पनि बढाउँछ। ओहो हामी पनि गर्न सक्छौँ, तपाईँले हेरिराख्दाखेरि हजारौँ लाखौँ दर्शकहरूले चाहिँ ओहो हामी पनि गर्न सक्दो रहेछौँ नि त, कल्पना श्रेष्ठ वडा सचिव भने हामी पनि गर्न सक्दो रहेछौँ भन्ने उहाँलाई प्रेरणा दिन्छ। त्यही उद्देश्य हामी गरिरहेको छौँ। अन्त्यमा कुराकानी आज यो बसाइमा, यो इनामेको बसाइमा यहाँलाई 8 महिना कार्यालय प्रमुखको रूपमा वडा नम्बर 3 को इनामे कार्यालय प्रमुखमा पाइराख्दाखेरि कुराकानी गर्दा चाहिँ यहाँलाई चाहिँ यो कुराकानी कस्तो लाग्यो यो बसाइमा?
धेरै रमाइलो भयो, खुसी छु, आफ्नो कुरा राख्न पाएँ। धेरै।
महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ उदयपुर जिल्लाको विकट ताप्ली गाउँपालिकाको वडा 3 का वडा सचिव कल्पना श्रेष्ठसँग कुरा गरेको थियौँ। यो कुराकानी आजलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्, बिदा दिनुहोस्, नमस्कार, धन्यवाद। यहाँलाई पनि, यहाँलाई अन्तिममा यो पत्रिका मेरो छ है, यहाँलाई पनि यो उपहार। हस्, thank you. ल म इन्डिङ गर्न चाहन्छु।